त मैले देखेको छु यहाँ चालकहरू चप्पल पनि खोलेर जुत्ता मात्रै नाङ्गो खुट्टाले पनि ब्रेक लगाएर देख्छु म। त्यो राम्रो हो? अनि तपाईँ त एकजना हुनुहुन्छ, तपाईँ एकजनाले हो त्यो गाडी चलाउने, गाडी होइन नि त, गाडी चल्ने हो आफै, सवारी साधन आफै चल्छ।
विद्यालय जाने आउने विद्यार्थीहरूको सुरक्षित आवागमन सुनिश्चित गर्ने उद्देश्यसहित प्याप्सन विराटनगरले विद्यालयका बसका चालक तथा सह–चालकलाई लक्षित गरेर सडक सुरक्षा तथा ट्राफिक सचेतना अभियानलाई तीव्र बनाएको छ। यस अन्तर्गत जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङको समन्वयमा आयोजित एकदिने सडक सुरक्षा तथा ट्राफिक नियम सम्बन्धी कार्यशाला विराटनगरका विभिन्न निजी विद्यालयमा कार्यरत 155 जना चालक तथा सह–चालक सहभागी भएका छन्। कार्यशालामा विद्यालय सवारी सञ्चालनका क्रममा अपनाउनु पर्ने सुरक्षा, दुर्घटना न्यूनीकरणका उपाय, यात्रु सुरक्षाको व्यवस्थापन, ट्राफिक नियमको प्रभावकारी कार्यान्वयन तथा आपतकालीन अवस्थाको व्यवस्थापन बारेमा विशेष प्रशिक्षण प्रदान गरिएको थियो। कार्यक्रममा जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङका प्रमुख प्रहरी निरीक्षक सन्तोष नेउपानेले विद्यालय बस चालकहरूको जिम्मेवारी अन्य सार्वजनिक सवारी भन्दा बढी संवेदनशील हुने उल्लेख गर्दै विद्यार्थीको सुरक्षालाई केन्द्रमा राखेर सवारी सञ्चालन गर्न आग्रह गरेका छन्। उनले ट्राफिक सङ्केत, गति नियन्त्रण, ओभरटेक सम्बन्धी नियमन, विद्यालय क्षेत्रभित्र अपनाउनु पर्ने सावधानी तथा दुर्घटना रोकथामका व्यावहारिक उपायबारे प्रशिक्षण दिएका थिए। उनका अनुसार पछिल्लो समय दुर्घटनाको प्रमुख कारण मध्ये चालकको सावधानी, ट्राफिक नियम उल्लङ्घन र सुरक्षा सचेतनाको अभाव पनि एक भएकाले नियमित अभिमुखीकरण आवश्यक बनेको छ। कार्यक्रमका अध्यक्ष तथा प्याप्सन विराटनगरका अध्यक्ष अर्जुन श्रेष्ठले विद्यालयको शैक्षिक गुणस्तर मात्र नभई विद्यार्थीको आवागमन सुरक्षालाई पनि संस्थागत प्राथमिकतामा राखिएको बताउनुभयो। उहाँले विद्यालय बस चालक र सह–चालकलाई विद्यार्थीका अभिभावक सरह जिम्मेवार भूमिका निर्वाह गर्न आग्रह गर्नुभयो। प्याप्सन विराटनगरले विद्यालय सवारी व्यवस्थापनलाई थप सुरक्षित, व्यवस्थित र उत्तरदायी बनाउन आगामी दिनमा नियमित तालिम, स्वास्थ्य परीक्षण, चालकको दक्षता अभिवृद्धि तथा विद्यालय बसको प्राविधिक परीक्षण सम्बन्धी कार्यक्रम समेत सञ्चालन गर्ने जनाएको छ। विद्यालयमा अध्ययनरत बालबालिकाको सङ्ख्या बढ्दै जाँदा सुरक्षित यातायात व्यवस्थापन शिक्षण संस्थाहरूको महत्त्वपूर्ण दायित्व बन्दै गएको छ। यही आवश्यकतालाई मध्यनजर गर्दै आयोजना गरिएको यस्तो प्रशिक्षणले चालक तथा सह–चालकमा जिम्मेवारी बोध बढाउने र विद्यालय बसलाई थप सुरक्षित बनाउने अपेक्षा गरिएको छ।
यो चाहिँ विशेष गरी ट्राफिक सचेतना र चालक र सहचालक निजी विद्यालयमा कार्यरत रहनुहुने चालक तथा सहचालकहरूका निमित्त ट्राफिक सचेतना, सडक नियम र दुर्घटना न्यूनीकरण कसरी गर्न सकिन्छ र बसमा यात्रा गर्ने हाम्रा बालबालिकाहरू कसरी सुरक्षित हुन सक्छन् भन्ने विषयलाई चाहिँ एउटा अन्तर्क्रिया तथा अभिमुखी कार्यक्रम राखिएको छ, जसलाई चाहिँ प्राविधिक रूपमा चाहिँ जिल्ला ट्राफिक कार्यालय मोरङले संयोजन गरिरहनु भएको छ।